स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको कीर्तिमानी गोलमा 10 जनामा समेटिएको सेल्टा भिगोलाई 4-1 को सहज नतिजामा हराउँदै रियल मड्रिड स्पानिस लीगको उपाधिको निकै नजिक पुगेको छ। जितमा चिर प्रतिद्वन्दी बार्सिलोनालाई पछि पार्दै रियल मड्रिड शीर्ष स्थानमा उक्लदा अब अन्तिम खेलमा जितको लागि रियल मड्रिडलाई मात्र एक अंक जरुरी छ। खेल शुरू भएको 10औं मिनेटमै क्रिस्टियानो रोनाल्डोले रियल मड्रिडको लागि खाता खोले। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफ रोमाञ्चक बन्यो। दोस्रो हाफ शुरू भएको तेस्रो मिनेटमै क्रिस्टियानो रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गरे। रोनाल्डोको यो 367औं गोल थियो र युरोपको शीर्ष 5 लीगमा सर्वाधिक गोल गर्ने नयाँ कीर्तिमान क्रिस्टियानो रोनाल्डोले बनाएका छन्। क्रिस्टियानो रोनाल्डोले इंग्ल्याण्डका जिमी ग्रेभ्सले सन् 1971मा बनाएको रेकर्डलाई तोड्दै नयाँ कीर्तिमान कायम गरेका हुन्। 2-0ले पछि परेको सेल्टा भिगोको इयागो आसपास दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिँदा सेल्टा भिगो 10 जनामा समेटिएको थियो। 10 जनामा समेटे पनि सेल्टा भिगोले एक गोल फर्कायो। 69 मिनेटमा गुडेल्सीले गोल गरेका थिए। तर खेलको 70 र 88 मिनेटमा बेन्जेमा र टोनी क्रुजले एक एक गोल गर्दा रियल मड्रिड 4-1 को सहज जित हात पार्न सफल भएको हो। यो जितमा रियल मड्रिडले 90 अंक बनाएको छ र लीगको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलबाटै 87 अंक बनाएको बार्सिलोना भने दोस्रो स्थानमा रहेको छ। अब रियल मड्रिडले स्पानिस लीगको यो सिजनको अन्तिम खेल मालागासँग खेल्नेछ। मालागासँगको खेलमा रियल मड्रिडलाई बराबरी नै उपाधि जित्न पर्याप्त हुनेछ। बार्सिलोनाले भने रियल मड्रिडको खेलको नतिजामा समेत भर पर्नुपर्नेछ। बार्सिलोनाले भने आफ्नो अन्तिम खेलमा आइवरलाई पराजित गरेर मात्र पुग्दैन, रियल मड्रिडको खेलको नतिजाले पनि निर्भर गर्नेछ। रियल मड्रिड हारेको खण्डमा भने बार्सिलोनाको गोल अन्तरमा सम्भावना रहनेछ।